आमा, कति छिट्टै उठेर पकाइसक्नु भएछ। आज त म धेरै अबेरसम्म सुतेछु। राति बाबुले नसुतेर धेरै दुःख दियो। बिहान मेरो आँखा लागेछ।
मैले थाहा पाएको थिएँ बुहारी, राति बाबु रोइरहेको आवाज आइरहेको थियो। त्यसैले आज तिमी सुत्न पाऊ भनेर म आफै उठेर पकाउन थालेँ।
हजुर आफै उठेर पकाउँदा मलाई नरमाइलो लागेको छ। आमा, हजुर बुढी मान्छे यति बिहानै उठेर यति धेरै काम सकाउनु भएको छ।
किन नरमाइलो मान्नु र तिमीले? मैले सक्न जनी त मैले गर्दा पनि त हुन्छ नि। दिनभरि बाबु हेर्छ्यौ, घरको पुरै काम गर्छ्यौ, कति थकाइ लाग्दो हो। म बुढी मान्छे बाहिर केही गर्न नसके पनि तिमीलाई सघाउन त सक्छु नि।
मेरो हरेक कुरा बुझ्नुहुन्छ, काममा सघाउनुहुन्छ, मलाई आफ्नै छोरी जस्तै व्यवहार गर्नुहुन्छ, कहिल्यै रुखो वचन लगाउनु भएन। किन यति धेरै माया गर्नुहुन्छ आमा?
तिमीलाई नै रुखो वचन लगाएँ भने तिमीलाई नै माया नगरे कसलाई गर्ने त? बुहारी घरको लक्ष्मी हुन्। लक्ष्मी खुसी भए घर परिवार सबै खुसी हुन्छन् नि बुहारी।
आमा, हजुरले त हजुरकी छोरीलाई भन्दा पनि मलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई त।
माया त गर्छु नि, तिमी नै यति माया लाग्दी छेउ मलाई। कहिल्यै सासू जस्तो व्यवहार गरिनौ, सधैँ आमाको दर्जा दियौ। सन्चो नभएर दुःख हुँदा आफै छटपटाउँछ्यौ, अट समयमा खाना दिन्छेउ, औषधि उपचार म भन्दा तिमीले बढी ध्यान दिन्छेउ। अर्को जन्ममा मेरै कोखबाट जन्म ल्याऊ है।
म यो घर आएदेखि कहिल्यै पनि माइतीको अभाव महसुस गरिनँ आमा।
हास्य र मनोरञ्जनको चौतारी, कमेडी चौतारी अफिसियल।